आजको यात्रा अछामसम्मको हो। मेरो लागि अछाम पहिलो पटक हो, त्यसैले मेरो मनमा कौतूहलता थियो कि अछाम कस्तो होला, त्यहाँको ठाउँ कस्तो होला, त्यहाँको हावा कस्तो होला, त्यहाँको पानी कस्तो होला, एउटा मनमा उत्साह थियो। हामी काठमाडौँबाट करिब करिब 1 घन्टा प्लेनमा चढेर चाहिँ सुर्खेत एयरपोर्ट झऱ्यौँ। त्यही दिन हामीलाई चाहिँ अछाम पुगिसक्नु पर्ने, त्यसैले डाइरेक्ट गाडी चाहिँ बिहानै 6 बजेर 7 बजे जाँदो रहेछ। अनि
अछामको यात्रा सुर्खेत बस पार्क, उताको बस पार्क।
गाडी पाइएन, त्यसैले कालीकोटको र जुम्लाको गाडी भएर जानु पर्दो रहेछ।
ल कालीकोट सुर्खेत बाङ्गे सिमलको चेकपोस्ट।
हामी करिब 2:30 बजे, 2 बजेर 30 मिनटमा हामी बाङ्गे सिमलबाट हिँड्यौँ। करिब करिब 35 मिनट चाहिँ हिँडेर हामी बड्डीचौर पुग्यो।
दिनु 10 रुपियाँमा एउटा। दाइ कतिको? यो सुर्खेतबाट आएको एकदम लोकल काँक्रा हो, अचार छ।
म त बाँटी नै किन्छु फेरि।
बहुत मिठो काँक्रा दियो खानु।
पश्चिमतिरको गाडीमा चढ्दाखेरि जहिले पनि अलि आधुनिक गीतहरू बज्छ। जति बाटो कट्दै थियो नयाँ डाँडाहरू आउँदै थिए। डाँडाहरूको मनोरम दृश्य हेर्दै हामी साईखोलामा करिब करिब 10:30 बजे पुग्यौँ।
के छ अवस्था?
10:30 बजे त्यहाँ अटो पनि नपाउने, होटलहरू पनि नपाउने, तल साईखोला हामी केही नपाएपछि बोलेरो रिजर्भ गरेर हामी विनायक अछाम पुग्ने निर्णय गऱ्यौँ र 11 बजे हामी पुग्ने ठाउँ ठ्याक्क विनायक अछाम पञ्चदेवल चोकमा पुगेका थियौँ। हामीलाई रिसिभ गर्न हमेश उर्फ माउडे र कमल आउनुभएको थियो। हामी पुग्यौँ सकुशलै। हेरिदिनु भएकोमा धन्यवाद।